हामीले सुरुमा के राम्रो हो के नराम्रो संस्कार हो त्यो छुटाउन सक्नु पर्यो। त्यसपछि चाहिँ नराम्रोलाई छोड्ने, राम्रोलाई चाहिँ अनुसरण गर्दै लाने अनि आवश्यकता अनुसार चाहिँ समय सापेक्ष परिमार्जित पनि गर्दै लाने। सुरुमा हामी गेट ढकढकाउँछौँ, दोस्रोचोटि ढोका ढकढकाउँछौँ घरको, तेस्रोचोटि चाहिँ प्रत्येकको मन मनमा बस्छौँ हामी। त्यसपछि त्यो चौथो पटक जानै पर्दैन, टोटल्ली हामीले गरेको ठाउँमा टोटल्ली चेन्ज छ।
नमस्कार, खास कुरामा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। एउटा नेपाली विदेश जान्छ, आफूलाई त्यहीँको नीति नियममा ढाल्छ, आफूलाई त्यहीँको परिवेशमा ढाल्छ अनि नेपाल आउँछ र आफूले खाँदै गरेको बिस्कुटको खोल चाहिँ फुत्त सडकमा फालेर भन्छ, हाम्रो देश समृद्ध भएन। देशलाई समृद्ध बनाउने मुख्य तत्त्व के हो? संस्कार। र हो त्यही संस्कार सिकाउनको लागि स्थापना भएको संस्था संस्कार समाज नेपालकी संस्थापक अध्यक्ष पशुपति गुरुङ आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
अहिले अब नेपालमा चाडबाड पनि भयो हैन, घरको आमा नि भयो, अनि म सानोतिनो बिजनेस पनि गर्छु र समाज सेवामा पनि लागेको छ, त्यसकारण व्यस्तता त छ।
अरूलाई त संस्कार सिकाउनुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर सिकाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ आफ्नै चाहिँ दिनचर्या कसरी बित्छ बिहान उठेदेखि सुतुन्जेलसम्म?
दिनचर्या यस्तो छ, म हेर्दाखेरि चाहिँ अलि मोटो छ नि त, अलि भन्दा नि धेरै मोटो छ, त्यसकारण चाहिँ प्रायःलाई कस्तो लाग्दो रहेछ भने काम गर्दैन होला जस्तो चाहिँ लाग्दो रहेछ, तर त्यस्तो होइन।
अह अह उहुँ,
म चाहिँ एकदम खट्छु, मेरो छर छिमेक आफन्तहरूले सबैलाई थाहा छ।
उहुँ,
म चाहिँ बिहान काम छ भने म 3-4 बजे उठ्छु अनि जुन आमाले गर्नुपर्ने, मेरो 90 वर्षको सासू पनि हुनुहुन्छ घरमा, दुईवटा छोरी छ।
उहुँ, उहुँ, उहुँ,
म बिहान चाहिँ उठ्छु 3-4 बजे, काम हेरेर, काम धेरै छ भने छिटो उठ्छु, ठिक्क छ भने त्यही अनुसार उठ्छु। त्यसपछि बच्चाहरूलाई सासूलाई सबै कुरा गर्छु। त्यसपछि चाहिँ म अफिस जान्छु।
उहुँ,
मेरो अफिस चाहिँ सुन्धारा हो, मैले चाहिँ त्यहाँ होटेल खोलेको छु।
उहुँ,
अनि त्यसपछि त्यहीँ मेरै बिल्डिङमा मैले चाहिँ संस्कार समाज नेपाललाई पनि अफिस त्यहीँ दिएको छु।
उहुँ,
गर्दा मेरो टोटल्ली टाइम चाहिँ त्यहीँ बित्छ।
उहुँ। संस्कार समाज नेपाल भन्ने संस्था भर्खरै खोल्नु भएको छ, भर्खरै जन्मेको संस्था हो 2074 सालमा।
हजुर।
यो संस्था कसरी खोल्नुभयो अनि यो संस्था खोल्ने प्रेरणा कसरी जाग्यो र यो संस्थाका उद्देश्य र अभियानहरू चाहिँ के कस्ता छन्, सरसर्ती भनिदिनुहोस् न।
यस्तो छ, हाम्रो गुरुङ समाजमा चाहिँ कस्तो छ भने प्रायः सबै विदेश जाने, कमाउने, ल्याउने, खाने त्यो संस्कार छ हाम्रो गुरुङहरूमा बढी। त्यसपछि चाहिँ म पनि 95मा जब म 20 वर्ष पुगेँ, म पनि जापान पुगेँ 95मा।
उहुँ,
जापान पुग्दाखेरि म चाहिँ अब गाउँमा बसेको मान्छे, अब त्यहीँ रमाइलो थियो, काठमाडौँ आएर क्याम्पस पढेको थियो, मलाई रमाइलो भइरहेको थियो नेपालमा। यस्तो ठुलो त्यो अहिलेको जस्तो यस्तो सञ्चार माध्यमहरू थिएन, अब बाहिरको कुराहरू त्यति थाहा थिएन।
उहुँ,
जब म टोकियो सहरमा पुगेँ नि, म त कस्तो क्या छाँगोबाट खसे जस्तो भयो कि, अब सपना हो कि विपना हो कि, अचम्मै लाग्यो त्यहाँको विकास समृद्धि होइन, अब त्यहाँको चहल पहल देख्दा म त तीन चक परेँ।
उहुँ,
त्यतिखेर आफ्नो उद्देश्य चाहिँ एक ठाउँमा थियो भने भित्री मनमा चाहिँ मलाई के लाग्यो भने यो देश किन यस्तो भयो, फेरि नेपालमा फर्केर सोच्छु, हाम्रो देशको हालत हेर्छु, फेरि आखिर तिनीहरू पनि मान्छे हो, हामी पनि मान्छे हो।
उहुँ,
अनि आफ्नो लागि गर्नु, कमाउनु, जे उद्देश्य लिएर गएको थियो त्यो गर्नु आफ्नो ठाउँमा छ, तर मैले चाहिँ यो देश किन यस्तो भयो, यो मियो चाहिँ यो औषधि चाहिँ मैले लगेर जानुपर्छ भन्ने त्यो बेला 95मा मेरो मनमा आएको हो। अब सोच्यो भन्दैमा मैले सहज रूपमा अहिलेको अहिले सबै कुरा पत्ता लाग्ने नै होइन, फर्केर आएर आउने मिल्ने नै होइन। तर म गाउँबाट गएको बलियो पनि थिएँ, कामहरू गर्दै गएँ, भाषा पनि टिप्यो, अब त्यहाँ दिनचर्या सहज हुँदै गयो। अब तलब पनि पायो, खान पायो, लाउन पायो, तलब पनि पाएछ। तर खान पाउनु, लाउन पाउनु तपाईँको मान्छेको खुसी पनि होइन, उद्देश्य पनि होइन, आत्मसन्तुष्टि नै होइन। मलाई त भित्र मनमा चाहिँ एउटा कुरा सुत्दाखेरि झकझकाउने, कसरी यो देश यस्तो भयो भने म बस्दै गएँ। अब आफ्नो आफ्नो क्षमता हुन्छ, कसैले एक मानाको चामल खान सक्छ भने कसैले 5 मुठी खान्छ, त्यही जस्तो मेरो क्षमता अनुसार मैले बुझ्दा त्यो देशमा एकदमै काम गर्ने, श्रमको इज्जत गर्ने, कदर गर्ने, काम गर्नुपर्छ भन्ने चाहिँ सबैलाई सबै काम गर्ने। त्यसपछि दोस्रो चाहिँ अनुशासित, एकदमै नियम कानुनको फलो गर्ने। त्यसपछि 3 नम्बरमा चाहिँ आफ्नोभन्दा त देशको बढी चिन्ता के उनीहरूलाई। जो कोही एबिसीले कसैले नियम विपरीत काम गर्यो, देशको अर्थ के अरे त्यो समाजमा चाहिँ आँच आउने कुरा गर्यो भने उनीहरू जाइ लाग्ने कि बरु व्यक्तिगत कुरा चाहिँ सहने, समाजलाई देशलाई आघात हुने कुराहरू देख्यो भने भनिहाल्ने। गर्दाखेरि त्यो कुराहरू चाहिँ मैले चाहिँ यो रहेछ है यहाँको कडी, यो चाहिँ हाम्रो देशमा गएर चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ त्यो बेला 95मा चाहिँ मेरो मनमा आएको हो। अब त्यो सोचेको जस्तो तुरुन्तै सबै कुरा हुँदैन। गर्दाखेरि म त्यहाँबाट फर्केँ। त्यसपछि फेरि नेपालमा आएँ 2004मा। नेपालमा केही गर्छु, काम गर्छु, मैले सिकेको पैसा कमाएँ, अब जसले कमायो उसलाई भयो पैसा भने मैले त्यहाँ सिकेको समाजको लागि केही दिन्छु भनेर त्यो सोच लिएर म चाहिँ फर्केको थियो। तर अफसोसको कुरा त्यो बेला नेपालमा द्वन्द्वकाल रहेछ, म यहाँ बस्न सकिनँ। त्यसपछि एक वर्ष अलिकति बढी बसेर म फेरि कोरिया गएँ। कोरिया गएँ, अब चोरलाई चोर नै मन लाग्छ भने जस्तो कि मलाई त त्यो भित्री मनमा त त्यही कुरा छ, झन् टाढा भएपछि झन् बढी माया कि। अब नेपाल आयो, माहौल हेऱ्यो, अब गाह्रो भयो, फेरि बाध्य भएर कोरिया गएँ। कोरिया गएर नि मलाई त्यही क्या, अब कसरी हाम्रो देश, कोरिया पनि त्यस्तै छ, फेरि हाम्रो देश हेर्छु यस्तो छ, भएन, अब चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ मनमा त्यो चाहिँ लागेको। तर एक दिन चाहिँ म पसलमा बसिरहेको थियो, तपाईँको एउटा भाइ चाहिँ नेपालबाट आउनुभयो। त्यो भाइले चाहिँ के भने, दिदी अहिलेको यो मेरो नेपाल जर्नी त यस्तो बोर भयो, दुईवटा कोरियन जोडी चाहिँ नेपाल हनीमुन मनाउन गएको रहेछ, बुढाबुढी एयरपोर्टबादेखि झगडा सुरु गरेको यहाँसम्मै तपाईँको डिभोर्सै भयो होला तिनीहरू त, किन झगडा गरेछ बाबु भनेको त तपाईँको नेपालमा गएको रे, आमामा तिनीहरूको पैसाको सत्यनाश, समयको सत्यनाश, मेमोरीको सत्यनाश, अनि त्यस्तो पनि देश हुन्छ, त्यस्तो पनि मान्छे हुन्छ भनेर बुढाबुढीको झगडा। अनि त्यसपछि त उसले चाहिँ उसको वास्तविक भएको कुरा भनेर गइहाल्यो। मलाई त कस्तो लाग्यो, यस्तो मेरो मनमा के सोच्थ्यो भने अब एक दिन हाम्रो देश पनि राम्रो होला, यो कोरिया जापान चाहिँ विकास भयो भने चाहिँ पुरा कृत्रिम, हाम्रो देशमा त नेचुरल कुराहरू छ, एक दिन अवश्य त्यो कुराहरूमा टेकेर हाम्रो देश पनि समृद्ध हुनसक्छ, संसारको मान्छे खोजी खोजी आउने चाहिँ बनाउन सकिन्छ भनेर जुन मेरो मनमा त्यो मिठो सपना थियो नि, त्यो चकनाचुर भयो। संसार अहिले एक क्लिकमा सबै म्यासेज संसारभरि जानेमा यस्तो म्यासेज गयो भने कसरी पर्यटक आउँछ र कसरी मैले सोचेको नेपाल बन्छ भन्ने मलाई चाहिँ एकदम पीडा भयो। भाइ चाहिँ घटना भनेर गइहाल्यो, मलाई चाहिँ त्यहाँदेखि छटपटी भयो। त्यसपछि चाहिँ म भएन, यसरी चाहिँ हुँदैन, सोचेर हुँदैन, बोलेर हुँदैन, फिल्डमा उत्रिनुपर्छ, गर्नुपर्छ भन्ने भावना लिएर म नेपाल आएर अब सबै कुरा यहाँ पनि बुझ्नु पर्यो होइन, आफ्नो व्यवहारहरू पनि अलिअलि मिलाउनु पर्यो। गर्दाखेरि के हो त, अब कसरी गर्ने त भन्दाखेरि फेरि संस्थागत जानु पर्दो रहेछ। गर्दाखेरि यो संस्कारै हो, यहाँ नेपालमा कमी भएको चाहिँ संस्कारै हो भनेर मैले चाहिँ संस्कार समाज नेपाल भनेर स्थापना गरेर हामी संस्थापक सुरुमा गाह्रो भयो साथी पाउन पनि होइन, सबैलाई आफ्नै दुनो सोझाउनै बिजी छ होइन। अब को सामाजिक काम भनेपछि एउटा त पैसा जाने, अर्को त समय जाने, अनि को मान्ने गर्दा सुरुमा गाह्रो भएको थियो। तर मनकारीहरू पनि रहेछन्, साथी पाएँ होइन, 7 जनाबाट सुरु गरेर अहिले चाहिँ 100 जना चान्चुन पुगेको छ। हाम्रो चाहिँ मेन अभियान भनेकै सुरुमा अब तातो चिसो के छ त्यो त छुट्याउन सक्नु पऱ्यो नि, त्यही जस्तो संस्कार सिस्टम। अब पहिला हाम्रो बाजेले हाम्रो बुवालाई सिकाउनु भयो, बुवाले हामीलाई सिकायो, हामीले यसरी हस्तान्तरण हुँदै जाने हो नि त जीवन जिउने क्रममा। त्यही जस्तो हामीले सुरुमा के राम्रो हो के नराम्रो संस्कार हो त्यो छुट्याउन सक्नु पर्यो। त्यसपछि चाहिँ नराम्रोलाई छोड्ने, राम्रोलाई चाहिँ अनुसरण गर्दै लाने, अनि आवश्यकता अनुसार चाहिँ समय सापेक्ष परिमार्जित पनि गर्दै लाने। तर प्रत्येक सेक्टरमा प्रत्येक व्यक्ति चाहिँ संस्कारी हुनुपर्छ, अनि तब मात्र देशमा चाहिँ समृद्ध हुन्छ, देशमा राम्रो हुन्छ भन्ने सोच लिएर हामी चाहिँ यही अभियान गर्ने भनेर संस्कार समाज नेपाल स्थापना गरेको हामीले।
यो संस्थाका एक्टिभिटिजहरू चाहिँ के कस्ता छन्, कस्तो कस्तो क्रियाकलापहरू मार्फत चाहिँ संस्कार सिकाइरहेको छ त यो संस्थाले चाहिँ?
हाम्रो चाहिँ यस्तो छ, तपाईँको हाम्रो सुत्ने बेला निदाउने बेला बाहेक हाम्रो अभियान जारी हुन्छ। हाम्रो अभियन्ताहरू 100 जना जति पुगेको छ। कस्तो हुन्छ भने अरूलाई भन्नुभन्दा सुरुमा आफूले बुझ्नु पर्यो, आफू ठिक हुनु पर्यो। हाम्रो देशमा चाहिँ के छ भने फलानाले यस्तो गरेन, सरकारलाई गाली गरेछ, मास्टरलाई गाली गरेछ, अब संस्था सबैलाई गाली गरेछ। तर आफ्नो चाहिँ भूमिका के हो, दायित्व के हो, के गर्नुपर्छ कसैले कसैले त नभनौँ, अब गर्नेले त गर्नुभएको छ, सबै एउटै त हुँदैन, तर त्यसको चाहिँ अलिक कमी भएको हो कि भन्ने चाहिँ हामीलाई त्यो पनि एउटा संस्कार हो नि त। अर्कालाई मात्र गाली गर्ने एउटा नराम्रो संस्कार हो नि त। अब हामीले चाहिँ राम्रो संस्कार कस्तो हो भने त, मेरो भूमिका के हो, अरूले के गर्यो यो गर्यो होइन कि मैले के गर्न सक्छु मेरो देशको लागि भन्ने त्यो सोच चाहिँ सबैमा जगाउने र सकारात्मक सोच आउनुपर्छ, दिमाग सोचमै परिवर्तन आउनुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो। र तपाईँको कस्तो छ भने संविधान सच्याउने, नियम सच्याउने होइन, मान्छेको सोच सच्चिनुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो। गर्दाखेरि हामीले अहिले चाहिँ शुद्ध बाहेक चाहिँ हाम्रो अभियान छ। मानिलिउँ म अहिले घरबाट बाहिर निस्केँ, मैले कसैले म आफू नमस्कार भन्छु, मोरी जाने चोला हो, एक वचन राम्रो शिष्टाचार भाषा बोल्दा अहिले काठमाडौँ पनि कस्तो भइसक्यो भने यो घरको मान्छे अर्को घरको मान्छे चिन्दैन नि त। मान्छेको जिन्दगी त अब कस्तो भने 100 वर्ष बाँच्छ, 50 वर्ष ग्यारेन्टी यस्तो छैन नि त। अहिले छ भरे हुन्छ हुँदैन थाहा हुन्न। जति जिउँछ खुसी साथ जिउँ न, मुस्कान साथ जिउँ, एक वचन सन्चै हुनुहुन्छ, खाने त तपाईँको दुःख अनुसार तपाईँले खानुहुन्छ, मेरो दुःख तर भात खानुभयो हुन्छ नि, एउटा आत्मीयता छिमेकी भएपछि। त्यही जस्तो हामी बाटोमा हिँड्छौँ, त्यो बाटो त तपाईँको मात्र नै होइन, मेरो मात्र नै होइन, सबैको हो नि त। त्यही जस्तो पब्लिक गाडीहरू हुन्छ, बाटोहरू हुन्छ, अब सबै हिँड्ने त त्यो घरभित्र छिरे पो आफ्नो आफ्नो हुने भयो त। तर घरभित्रको वातावरणले नै समाजलाई असर पर्छ, देशलाई असर पर्छ। किनभने परिवार तपाईँ गएर तपाईँको दाइ दिदी छोरा छोरी अब यताउता कनेक्सन हुन्छ नि त, सबै यो सोसाइटीमा एकजनाले गरेको व्यवहारले नै समाजलाई असर पर्छ, देशलाई असर पर्छ। त्यस कारणले घरदेखि नै बच्चादेखि आफ्नो बच्चादेखि सुरुमा आफू ठिक हुनु पऱ्यो। त्यसपछि चाहिँ देखेको त भनिहाल्ने, मैले मेरो बच्चालाई बाबु यसो गर्नुहुन्न, बाटोमा अथवा घरमा नराम्रो वर्ड बोल्नुहुन्न, बुवा किन दुःख गर्नुभएछ तिम्रो लागि, तिम्रो राम्रो भविष्यको लागि, आमाले किन यस्तो माया गरेछ आफ्नो बच्चा भएर भने माया चाहिन्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। घरदेखि त्यस्तो कुरा सिकायो भने त बाटोमा नराम्रो वर्ड कसले बोल्छ, कुलतमा को फस्छ। त्यही जस्तो समाजमा फोहोर मैलाको कुरा गरौँ, अहिले काठमाडौँमा हेर्नुहोस् त कति सङ्घ संस्थाहरू मान्छेहरू अब सफा गर्ने सफा गर्ने अभियान भन्नुभएछ, तर शिष्ट आचरण मात्रै, अनुशासित मात्रै, त्यो संस्कार मात्रै राम्रो भयो भने त सफा गर्नु नै पर्दैन नि। अब कस्तो भने त्यो फाल्ने संस्कार नराम्रो संस्कार हो नि त, त्यसलाई फाल्नु हुँदैन भनेर हामी चाहिँ प्रत्येक ठाउँमा नमस्कार, फोहोर फालेको देख्यो भने हामी भनिहाल्छौँ। अब जेब्रा क्रसहरू नभएको भएको ठाउँ, आकाशे पुलहरू भएको ठाउँ पनि मान्छेहरू जता पाए हामी चाहिँ नमस्कार गर्छौँ। सुरुमा चाहिँ बोली चाहिँ राम्रो बोल्नुपर्छ है, देख्यो कि त हामी हात जोड्छौँ भनिहाल्छौँ। अनि कस्तो छ भने पहिला पहिला तपाईँहरूले त यो उखान सुन्नुभएको छैन होला होइन, के थियो भने हामी त पहिलाको अलि तपाईँहरूभन्दा धेरै पहिलाको मान्छे, गाउँमा के भन्थ्यो भने हाँग्नेलाई भन्दा देख्नेलाई लाज भन्थ्यो क्या। त्यो भनेको के हो भने पहिलातिर टोयलेट हुने थिएन, त्यसपछि सबैले बाहिरै शौच गर्ने, अब टोयलेट बाहिरै गर्ने, त्यसपछि टोयलेट बाहिर दिशा गर्ने मान्छे धेरै, देख्ने मान्छे कम हुन्थ्यो। त्यसपछि के हुन्थ्यो त भने देख्नेलाई के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज, हग्ने धेरैजना हुनुहुन्छ नि त, देख्ने कम भयो। अब हाम्रो अभियान भनेको के हो त भने देख्ने चाहिँ बढी बनाउने, हग्ने चाहिँ कम बनाएर जेरोमा झार्ने। भनेपछि म पनि संस्कार समाज नेपालको अभियन्ता, मैले पनि हात जोड्छु भन्छु, हजुर पनि संस्कार समाज नेपालको अभियन्ता, हजुरले नि हात जोड्नुहुन्छ भन्नुहुन्छ, उहाँ पनि उहाँ पनि उहाँ पनि गरेपछि के हुन्छ? आखिर त्यो नराम्रोको माहौल त के भयो, राम्रोले ढेपिँदै गयो। त्यसरी हामीले जेरोमा ल्याउने गर्दाखेरि मान्छेको प्रत्येक, अब मान्छेले कोहीले के भन्छ, कानुन कडा चाहिन्छ भन्दा पशु हो मान्छे। 3 करोड नेपाली जनताको लागि 3 करोड पहरेदार कहाँबाट खोजेर ल्याउनु? एक एकजना गोठालो लाउनु होइन, सोचमा परिवर्तन आउनुपर्छ। मान्छेको गोठाला लागेर सक्छ होइन। गर्दाखेरि त्यसरी हामीले चाहिँ सञ्जाल फैलाएर चाहिँ अब मानिलिउँ, अब फोहोरकै कुरा गरौँ, तपाईँले अहिले बाटोमा फोहोर फाल्नुभयो, मैले नमस्कार यति राम्रो मैया हजुरले यस्तो काम गर्नुहुन्छ भन्यो, त्यो बेला एउटा एक्सिडेन्ट हो त्यो। तपाईँले यो मोटी आन्टीले मलाई किन फोहोर फाल्यो भनेर सोध्नुहुन्छ, मैले यो उत्तर दिन्छु भनेर तपाईँले सोचेको हुँदैन नि। अब तपाईँको यसमा अर्कै आवाज आउँछ, यसमा अर्को सामानमा अर्कै आवाज आउँछ, प्रत्येक मान्छेको फरक फरक नेचर हुन्छ। त्यही जस्तो मैले त्यसो भन्दा हजुरले तपाईँलाई के मतलब पनि भन्नुहुन्छ, या नबोलिकन जानुहुन्छ, या सरी भन्नुहुन्छ, जे पनि उत्तर आउन सक्छ नि। तर तपाईँले जस्तो रियाक्सन गर्नुभयो पनि तपाईँ भरे घर पुग्नुहुन्छ नि, तपाईँले दिनभरिको आफ्नो क्रियाकलापहरू रिकल गर्नुहुन्छ नि त। तपाईँले जे भने खासमा त्यो आन्टीले भनेको कुरा सही पो हो त, मैले यस्तो प्रतिक्रिया गरेँ म पो गलत हो त, तपाईँले अब त्यो क्रियाकलाप चाहिँ अर्कोचोटि दोहोऱ्याउनुहुन्न।
किनभने तपाईँ पनि मान्छे हो नि भने हो। यसरी चाहिँ परिवर्तन अवश्य हुन्छ भनेर हामी चाहिँ त्यसरी गरिरहेको छु। अहिले चाहिँ संस्कार समाज नेपालले फोहोर मैला त्यो भन्ने जतिखेर जहाँ जसले नियम विपरीत काम गरेको देखिन्छ भनिहाल्ने हो त्यो। अर्को चाहिँ सिस्टममा के गरिरहेको छौँ भने प्रत्येक शनिबार चाहिँ हामी सरसफाइ कार्यक्रम गर्छौँ, सरसफाइ प्लस जनचेतनामूलक कार्यक्रम गर्छौँ। तर हामी चाहिँ कसैले देखाउन यस्तो होइन, हामी चाहिँ प्रभावकारी ढङ्गले एउटा एरियामा हामीले 3टा शनिबार प्रोग्राम गर्छौँ। किनभने सुरुमा हामी गेट ढकढकाउँछौँ, दोस्रोचोटि ढोका ढकढकाउँछौँ घरको, तेस्रोचोटि चाहिँ प्रत्येकको मन मनमा बस्छौँ हामी। त्यसपछि त्यो चौथो पटक जानै पर्दैन, टोटल्ली हामीले गरेको ठाउँमा टोटल्ली चेन्ज छ। गर्दाखेरि अहिले सञ्जाल हाल्नु भएको कारणले गर्दा धेरैजनाले हाम्रो अभियान पनि मन पराएको छ र धेरैजना आफू आफू नै जागरुक भएर गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ।
अब यो संस्थाले चाहिँ हैन नेपालमा सबैभन्दा अत्यावश्यक कुरा के रहेछ, जस्तो संस्कारै छैन भन्नुभयो, संस्कारै नभई समृद्ध हुन सम्भव रहेछ त?
सम्भव छैन। त्यसैले अहिले जति पनि समृद्ध नेपाल समृद्ध नेपाल भनिराख्नु भएको छ नि, हो चाहियो तपाईँलाई सुख सम्पन्न, तपाईँलाई कार चाहियो, बङ्गला चाहियो, सबै कुरा भयो भने त तपाईँलाई उत्तम राम्रो हो नि त। सुख सम्पन्न हुनु त राम्रो कुरा हो नि त। तर तपाईँको अहिलेको आवश्यकता के हो त भन्दाखेरि मलाई के लाग्छ भने नेपालमा अहिले चाहिँ आवश्यक भनेको चाहिँ वातावरण सफा हुनु पर्यो, अनि त्यसपछि के हुनु पर्यो, खानेकुरा खाद्यान्न राम्रो खान पाउनु पर्यो, त्यसपछि शुद्ध पिउने पानी। यो तिनवटा कुरा चाहिँ आधारभूत अहिले नभई नहुने चाहिँ मलाई लाग्छ। यो तिनवटा कुरा भयो भने वातावरण सफा, खानेकुरा राम्रो, पानी सफा पिउन पाएपछि त तपाईँ हामी हेल्दी भइहाल्छ। त्यसपछि त हेल्दी मान्छेले हेल्दी दिमागले त देशमा काम गर्न सकिन्छ, काम गरेपछि आर्जन गर्न सकिन्छ, त्यसपछि देशमा समृद्ध ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो सोच। त्यही भएर 3-4 भन्दा सुरुमा एकबाट जाउँ भन्ने चाहिँ हाम्रो सोच हो। गर्दाखेरि सरकारले चाहिँ त्यो कुराहरू चाहिन्छ, तर अहिले चाहिँ मेरो जनताले के खाएको छ, कतिको खान मिल्ने चिज खाएको छ कि खान नमिल्ने चिज खाएको छ, त्यो खाद्यान्नको क्वालिटीमा क्वारेन्टाइन चाहिँ चेक गर्नु पर्यो, अनि पानीको शुद्धता चेक गर्नु पर्यो, अनि वातावरणमा फोकस गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मेन सोच चाहिँ त्यो छ अहिले।
आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले जुन यो अभियानको साथ, उद्देश्यको साथ संस्था लिएर अघि बढ्नुभएको छ, त्यसको लागि लोकपथको तर्फबाट हार्दिक शुभकामना।
यो तिहार, दीपावली अनि छठ पर्व, नेपाल संवतको चाहिँ शुभकामना दिन चाहन्छु। अब यो सुख समृद्धि भन्ने चाहिँ हाम्रो चलन छ नि, तर म चाहिँ त्यो सँगसँगै के पनि भन्न चाहन्छु भने देश चाहिँ संस्कारमय होस् कि, सबैमा सकारात्मक सोच आओस्, अनि प्रत्येक नेपालीमा चाहिँ तातो चिसो चाहिँ छुटाउन सक्ने क्षमता चाहिँ होस् क्या, के राम्रो के नराम्रो, गलतलाई गलत सहीलाई सही भन्न सक्ने क्षमता चाहिँ प्रत्येक नेपालीमा आओस्। र यो संस्कार समाज नेपालको अभियान तपाईँको अहिले एकजनालाई दुईजनालाई होइन, हामी 3 करोड नेपाली जनतालाई हामी चाहिँ समावेश गरेर हामी देशको अर्थतन्त्र, देशलाई समृद्ध बनाउने अभियानमा जुटिरहेका छौँ। यो हामीले मात्रै भनिराखेर हुँदैन, प्रत्येक नेपालीको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूको साथ सहयोग बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले यहाँहरू जहाँ हुनुहुन्छ, जति सक्नुहुन्छ हामीलाई साथ सहयोग गरिदिनु होला भन्दै म चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। जय संस्कार,